Video. It's me Paisa Ghimire. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। अनि आज साथीहरू, आज चाहिँ बेलुका भइसक्यो साथीहरू भिडियो स्टार्ट गर्न। आज चाहिँ 6 बजिसक्यो, 6 बज्नु आँटिसक्यो। अनि मैले चाहिँ आज बेलुकाखेर भिडियो स्टार्ट गरेँ, किनभने साथीहरू म भर्खर कलेजबाट आएको, मेरो चाहिँ फेरि कलेज दिउँसो छ क्या साथीहरू, अनि त्यही भएर हो। अनि आज चाहिँ मेरो बाबाको बर्थडे, अनि मेरो बाबालाई चाहिँ यहीँबाट ह्याप्पी बर्थडे टु you बाबा, सधैँ खुसी हुनु, तपाईँले सोचेको कामहरू सबै पुरा होस्। यति नै हो साथीहरू, मलाई धेरै विस पनि गर्न आउँदैन। अनि मेरो बाबा चाहिँ ड्युटी जानुभएको छ साथीहरू, अनि हामी चाहिँ दिदी हामी भएर बर्थडे सरप्राइज दिन आँटेको, बाबा हुन्न नि त अहिले, अनि त्यही भएर। अनि दिदी चाहिँ उता सामान लिएर नि आइसक्यो, म चाहिँ अब यहाँ खानासाना पकाउनु पर्ने हुन्छ। अनि फेरि आज चाहिँ साथीहरू यस्तो हतार भएको, 6 बजिसक्यो, बाबा आउने 6 बज्न आँटिसक्यो, बाबा 6 बजी आउनुहुन्छ। बाबा आउने आउने बेला पनि भइसक्यो, त्यति बेला सब काम सक्नुपर्छ साथीहरू। अनि सरप्राइज जस्तो कुरा त बाबालाई थाहा भएर दिनु भएन, अनि बाबाको सब काम सकिसक्नुपर्ने हुन्छ। अनि अब चाहिँ म हतार हतार काम गर्दैछु, अनि के कस्तो हुन्छ। अनि फेरि आज साथीहरू भित्र उता काम गर्ने दाइहरू पनि आउनुभएको छ क्या आज हतारकै बेला फेरि। अनि अब आइसक्नु त भयो, अब हतार छ नगर्नु भन्नु त भएन, अब आएको मान्छे फेरि भोलि भए भ्याउनुहुन्न उहाँहरू होइन। अनि उता भित्र काम गर्दै हुन्छ, अब यता पनि उता पनि हेर्दै छिटो छिटो गर्नुपर्ने हुन्छ। अनि के कस्तो हुन्छ म हजुरलाई देखाउँदै गर्छु है त। साथीहरू भित्र देख्नु सक्नुहुन्छ दाइहरू काम गर्दै हुनुहुन्छ। चाहिँ अब सक्दिनँ आँट्नु भयो, अघि भन्नुभएको थियो छिटो सकिदिन्छु आज त भन्नुभएको थियो, दाइहरूले बोलेको वचन चाहिँ पक्का गरिदिनु भयो, आज छिटै सकिदिनु भयो। अनि हिजै आधी चाहिँ मिलाइसक्नु भएको थियो क्या, जस्तो ट्याप ट्याप हाल्नु मात्रै बाँकी थियो। आधी 1 घन्टा अघि आउनुभएको थियो, तपाईँहरूलाई म अघि भनेँ नि, अहिले चाहिँ 6:30 जस्तो भइसक्यो, सक्दिनँ आँट्नु भयो, अब थोरै बाँकी छ। मैले पनि यहाँ आधी काम सकेँ, अब यहाँ थोरै थोरै गर्दैछु। अब सिर्फ अचार मात्रै बनाउनु बाँकी छ, मैले अचार बनाइसकेँ, हजुरलाई देखाउँछु।
A few moments later.
So guys, मैले चाहिँ सब काम सकेँ होइन, अनि यता डेकोरेसन सेकोरेसन सबै दिदीहरूले गर्यो। अनि म चाहिँ यहाँ अहिले काम सब सकेर अनि यहाँ भ्लग गरेँ चाहिँ साथीहरू मैले केही देखाउनु पाइनँ, किनभने यस्तो यस्तो बिजी भएँ म, यस्तो बिजी, मेरो यो टाउकै दुख्यो साथीहरू। आज त यस्तो टाउको दुखेको छ, स्कुलदेखि आएदेखि यताउता यताउता गरिरहेको थिएँ, र पनि त्यस्तो काम त होइन, त्यही पकाउनु खाना मात्रै पकाउनु पर्ने थियो, र पनि यता भित्र काम थियो क्या। अनि आज त्यही भएर हो। अनि अहिले कति 7 बजिसक्यो, अब चाहिँ हामी बर्थडे सेलिब्रेसन गर्न आँटेको, भित्र बाबाहरू ठिक पर्दै हुनुहुन्छ। अनि अब के कस्तो हुन्छ हजुर हेर्दै गर्नु होला। मैले चाहिँ यहाँ मेरो बहिनी अघि नै आएको थिएँ, मैले भन्नै बिर्सेछु, हाई भन्थेँ न।
हेलो एभ्रिवान, नमस्ते। म चाहिँ त सन्चो छैन नि त मलाई अलिकति, अनि म चाहिँ अघि नै कलेजबाट आएर नि म भ्लग चाहिँ एकपल्ट बनाउँछु भनेर सोचिरहेको थिएँ साथीहरू, तर फेरि मलाई यस्तो गर्मी छ, अनि मैले चाहिँ नुहाइधुवाइ गरेँ, अनि एकैचोटि म फ्रेस भएर आएँ। अनि यता चाहिँ बर्थडे गर्न एकदम सबैजना एक्साइटेड हुनुहुन्छ, अब बर्थडे हुन आँटिसक्यो।
त्यस्तो ठुलो त छैन बर्थडे, र पनि सानो फ्यामिली मात्र, दुई घर छ, दुई घरको छौँ हामी र हाम्रो उता ठुलो बामेहरू हुन्छ, त्यति छौँ।
जस्ट सिम्पल फ्यामिली सेलिब्रेसन। ठुलो मम्मीहरू
अनि सानो गरेको हो नि त, त्यस्तो ठुलो मिलेको भए चाहिँ ठुलै गर्थ्यौँ, र फेरि मिलेको पनि छैन, ठुलो पनि छ, ए के पो मिलेको पनि छैन। के बोले बोले साथी, यस्तो यहाँ बोलाएर मलाई दिमाग खराब भइसक्यो।
बर्थडे गरिसक्यो, बर्थडे
गाइज हाम्रो चाहिँ यतिको भइसकेको छ होइन, यहाँ यतिको डेकोरेसन भइसकेको छ। यहाँ चाहिँ बाबाहरू पनि बस्छ। यता मेरो भोइस सुनेको छैन होला, अलिक हल्ला छ कि यहाँ साथी पछाडि, अनि त्यही भएर हो।
बाबाले बाल्नु पर्छ, तिमीबाट बाल्ने होइन हौ।
अनि यहाँ चाहिँ हामी सबैजना छौँ।
सबैजना ह्याप्पी बर्थडे भन्नु ल। Happy birthday to you, happy birthday, happy birthday dear Baba, happy birthday to you.
कति त बढेन साथीहरू, यस्तै हो। सो गाइज, अब चाहिँ यहाँ टिका लाउने कार्यक्रम हुँदैछ मेरो बाबालाई होइन। अनि यहाँ सबैजना हुनुहुन्छ। यहाँ भाउजू हाई भनिदिनु न, यहाँ सपना दिदी, आरोस हाई भन्दै। मेरो बहिनी चाहिँ यहाँ हामी सबैजना छौँ। अनि यहाँ टिका फोकस गर साथी, हाँसेकै जिस्किएको है साथीहरू।
लाइन्छु पैसा त थियो र तर अब।
राम्रो बना, राम्रो बना।
यस्तो साथीहरू
मेरो मामुको पनि बर्थडे हो भनेर क्या।
होइन, अब हस्बेन्डको गर्लफ्रेन्ड ए के पो बर्थडे भइसकेपछि त ए यता वाइफ पनि बस्नु त परिगयो साइडमा। ससुरालाई गएर खुवाइदिने भाउजू केक, ससुरा बालाई
सबैले सानो बुवालाई खुवाइदिनु।
सबैजना। बाई बाई, यहाँ आइज न, यहाँ आइज न, यहाँ आइज न।
ए
भ्लगमा आयो भन्छ, यहाँ आइज न।
खुवाउनु पर्छ नि त, देऊ अब
साथीहरू, यो चाहिँ मेरो भदे हो। हेलो भन्दै त भाइ फुपूको भ्लगमा हेलो भन्दै।
हात पनि स्याम्पू बनाएको त।
सधैँभरि देऊ।
मेरो फुपूलाई माया गरिदिनु होला सबैजनाले भन्,
नानी
सबैजनाले भन्,
ह्याप्पी बर्थडे बुवा भन।
नानी
बाई बाई गरिदे। यसो भन्, ह्याप्पी बर्थडे बुवा भन्।
हातको दिने त।
अब बाबालाई एउटा कुरा भन्न लाउँछु ल। अनि बाबा तपाईँलाई अब भन्नु त पऱ्यो नि त होइन, अब बर्थडे गर्दै यहाँ छोरीहरू भएर अन्त तपाईँलाई कस्तो लाग्यो भन्नु त यहाँ
मलाई ह्याप्पी बर्थडे गरेकोमा धेरै खुसी छ, मलाई
गरिदिएकोमा?
ह्याप्पी ह्याप्पी।
राम्रो लाग्यो।
क्याप मिलाउनु न।
आजदेखि म 47 पुरा भएर 48को हाराहारीमा लागेँ। आजदेखि मलाई यसरी गरेकोमा धेरै खुसी छु, धेरै ह्याप्पी छु म।
धेरै ठुलो त भएन, ठिक्क भयो भन्नु।
मैले सानो मात्रै तरिकाले गरेँ ह्याप्पी।
छोरीहरूले गरेको, छोरीहरूले मेरो खुसी, छोरीहरूले मनाइदिएको।
मेरो छोरीहरूले ह्याप्पी मेरो के अरे जन्मदिनको लागि आजदेखि म यो जन्मभूमिमा जन्मेको आजदेखि तपाईँको के अरे 47 पुरा भएर 48मा म बाटो देखेको छु।
हामी चाहिँ यहाँ सबैजना फ्यामिली यति हो, सबैजना हाई भनिदिनु। हाई।
हाई,
हाम्रो बर्थडे कस्तो भयो सबैजना भनिदिनु त।
सानो भए पनि एकदम राम्रो
अनि के पो अब हामीले सबै सानो गरेको हो नि त बर्थडे, आफ्नो फ्यामिली मात्र मिलेर। यति भए पनि सबैलाई रमाइलो भयो भएन भन्नुहोस् सबैजनाले।
रमाइलो भयो हामीलाई।
ल अब चाहिँ हामी खानातर्फ जान्छौँ सबैजना।
भयो गुड गुड। सो गाइस,
सो गाइज, हामीले चाहिँ हाम्रो बर्थडे सेलिब्रेसन गरिसक्यौँ। अनि अब चाहिँ हामी खाना खानु लागेको सबैजना भएर। अनि अब मैले खानामा चाहिँ के के पकाएँ म हजुरलाई देखाउँछु है। त्यस्तो खानामा चाहिँ केही त्यस्तो धेरै उयो चाहिँ के पो स्पेसल त केही पकाएको छैन मैले होइन, सधैँ खाने जस्तै बनाएको छु, तै पनि म हजुरलाई देखाउँछु है त कस्तो भयो। मैले चाहिँ यहाँ दाल पकाएको छु साथीहरू होइन। अनि यहाँ चाहिँ रहेको छ अचार हाम्रो स्पेसल, यो मलाई चाहिँ एकदमै मनपर्छ चना मटर अनि आलुको काँक्रा आलुको अचार है। अनि यहाँ चाहिँ रहेको छ हाम्रो मासु, सुँगुरको मासु।
सोलो तल यो
यहाँ चाहिँ मेरो मम्मीले खाना पस्किँदै हुन्छ। मम्मी त तपाईँले त हाई भन्नै भएको छैन, हाई भन्नु यस्तो यस्तो सबैजनालाई भन्नु।
हाई सबैजनालाई हाई।
मेरो मम चाहिँ आज फर्स्ट टाइम देख्नु भएको होला भ्लगमा, भिडियोमा होइन साथीहरू। यहाँ चाहिँ मेरो मम्मीले खाना पस्किँदै हुनुहुन्छ सबैजनालाई। अब म हजुरहरूसँग एकछिनमा भेट्छु है त guys, stay tune.
So guys, यहाँ चाहिँ अब हामी खाना खाँदै हुन्छ सबैजना, मेरो बाबाहरू, ठुलो मम्मीहरू, मम्मीहरू, दिदीहरू भएर खाना खाँदै हुन्छ। अनि भाउजूहरू चाहिँ खोइ भन्नुहुन्छ होला, भाउजूहरूले चाहिँ उता लगेर खानुभयो। अनि आजको यस्तै भयो हल्का।
सो गाइज, हामी चाहिँ भान्सी अब एकछिनमा खान्छौँ हामी चाहिँ।
अब दिदी र म सबैजनाले खाइसक्नु भयो। अनि मेरो भाइ बहिनी चाहिँ उतापट्टि बसेर खाँदैछन्। अनि अब दिदी र मैले चाहिँ बाँकी छ, हामी चाहिँ एकछिनमा खान्छौँ। अनि यस्तै भयो साथीहरू आजको बर्थडे के कस्तो लाग्यो। यो चाहिँ मेरो बर्थडे कस्तो छ सानो खाना? मिठो छ। अनि मेरो सानी यता मेरो बहिनी अँध्यारोमा मिठो छ, मिठो लाग्यो। चिची कस्तो छ? प्राइस त फुपूले पकाउनु भएको नि त।
टिका कसले मुछेको भाइ?
अनि म चाहिँ को हो भन्देऊ त? आमै जाने सिस्टर।
नमस्ते गर्दै यहाँ सबैलाई नमस्ते भन्दै।
हेलो भनिदेऊ, नमस्ते भन।
भयो।
सबैजनाले सब्सक्राइब गरिदिनु ल भन।
म मासु टोक्नुमा बिजी छु भन्।
त्यो पानी।
सो गाइज, हाम्रो चाहिँ बर्थडे पनि सकिसकेको छ। हामी चाहिँ सबैजना खाना खाएर उता सुत्नु पनि सक्नुभयो। अनि हामीले चाहिँ इन्ड गरेको थिएनौँ भ्लग होइन। अनि सायद म यो भ्लग आजै हाल्छु कि नत्र भोलि, अब सक्यो भने आजै हाल्छु। मलाई अलिक गाह्रो पनि, मलाई अलिक गाह्रो पनि भइरहेको छ, त्यही भएर हो।
भयो भने चाहिँ आजै नै लाउने।
अनि अब के कसो त्यस्तो मैले तपाईँहरूलाई अब अगाडिदेखि नै भनिरहेको छु, त्यस्तो ठुलो होइन, त्यस्तो अब जस्ट फ्यामिलीमा चाहिँ रमाइलो भयो, अब फ्यामिली मात्रै गरेको, त्यस्तो साह्रो ठुलो गरिएन। मैले हजुरहरूलाई अगाडिदेखि भनेको थिएँ, सत्रै भनिसकेँ यो कुरा म अब दोहोऱ्याउँदिनँ। अनि अब चाहिँ अब के पो भिडियोलाई पनि म इन्ड गर्न आएको हो होइन। अनि मेरो बहिनीले भने अब एक दिन म भिडियो बनाएको, मलाई त कस्तो थोर बोलेँ, मलाई अलिक बोल्नु दिएन भन्दै भने साथीहरू। अनि म यसलाई बोल्नु पनि लिएको के भन्छु होइन। अनि अब मेरो बहिनी अलिक धेर पनि बोल्छ कि, अब उसले थोरै बोल्दा थोरै बोलेको जस्तो लागेछ। अनि मैले मेरो बहिनीलाई भ्लगमा पनि लिएको छु होइन।
अब चाहिँ मेरो बहिनी के भन्छ नि भन्छ।
मलाई साथीहरू मेरो खोकीले सायद यो भ्लगलाई कपिराइट नै लगाइदिन्छ होला। अनि म चाहिँ अब के भन्नु, आज मेरो बाबाको बर्थडे, म धेरै नै खुसी छु।
विस गरिस्?
मेरो बाबालाई मैले फेसबुकमा त गरिनँ, म चाहिँ बिहान सबसे फर्स्ट विस नै सायद मेरो, रियलमा त मेरो फर्स्ट विस नै मेरो थियो साँच्ची।
होइन हौ, रियलमै पनि भन्नु।
म बिहानै कलेज जानको लागि उठ्छु नि त, अनि मलाई बाबाले नै उठाउनुहुन्छ क्या, म उठ्न सक्दिनँ नि त, अनि बाबाले नै उठाउनुहुन्छ। अनि बाबाले उठाउनु भयो मलाई बिहानै, अनि मैले बाबालाई उठाउनु बित्तिकै मुख सुख धोएँ, अनि बाबालाई ह्याप्पी बर्थडे भनेर विस गरेर गएँ। अनि मैले फोन चाहिँ चलाइनँ क्या साथी, मैले सोसियल मिडियामा चाहिँ विस हान्दिनँ, फोन नचलाएर गएँ। अनि भरे 11-12 बजी त आएँ कलेजबाट, अनि ए दिउँसोखेर के हानिदिनु, आफ्नो बाबा हो, मनदेखि नै गरिदिइरहेको छु त मैले भन्ने भयो। अनि गर्दिनँ मैले। अनि म अब यस भ्लग मार्फत पनि भन्न चाहन्छु मेरो बाबालाई ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै लाखौँ लाख शुभकामना मेरो बाबालाई। Thank you for giving me princess treatment. Then I feel so lucky to having understanding my यो त हाँस्छ क्या मलाई। I feel so lucky होइन, हजुर जस्तो बाबा पाएँ, म चाहिँ एकदमै धेरै खुसी छु, एकदम लकी फिल हुन्छ मैले हजुर जस्तो बाबा पाउँदा। यसलाई चाहिँ साथी
गीत गाएकै साथीहरूले म गाउन आँट्दैछु यहाँ।
अनि त्यही नै हो। अनि आजको हामीले यो बर्थडे सेलिब्रेसन, मतलब यो बाबाले हामीले यो बर्थडे, मलाई त थाहा पनि थिएन साथीहरू बर्थडे सेलिब्रेसन गर्ने भन्ने। म चाहिँ कलेजबाट 11-12 बजी आउँछु, अनि त्यहाँदेखि फेरि 1-2 बजी म कोचिङ गइहाल्छु क्या, अनि बेलुका 6 बजी आउँछु। अनि म त अघि 6 बजीखेर कोचिङबाट आएँ ठ्याक्कै, यता त पुरा बर्थडे गर्ने भनेर पो रहेछ। बर्थडे गर्ने मतलब यस्तो बाबालाई छोरीहरू भएर सरप्राइज दिने भनेर रहेछ। अनि यसमा चाहिँ मेरो केही हात छैन। अनि
बिचरा डुडी छ साथीहरू, हेर्न आएको छैन यसको।
होइन, मलाई अनएक्सपेक्टेड हो नि त, म पनि सरप्राइजै थिएँ होइन। अनि कलेजबाट आएँ, म नुहाइधुवाइ गरेँ, नथिङ त साथीहरू भइसकेको थिएँ त के हौ। अनि म कलेजबाट आएँ, अनि मलाई पनि सरप्राइज नै भयो। अन्त त्यहाँदेखि दिदीहरूले सानो मिनी केक लिएर बाबालाई यसो यस्तो हो क्या साथीहरू, बाबाले बिहान चाहिँ यसो भन्दै हुन्थ्यो अरे मम्मीलाई, यिनीहरू खुसी खुसी सल्लाह गरेर पनि पक्कै मलाई सरप्राइज दिन्छन् भन्दै हुन्थ्यो अरे क्या। अनि हामीले हरेक वर्ष फादर्स डेमा अनि एनिभर्सरीमा बाबा मामुको अनि बर्थडेहरूमा सरप्राइज दिइरहेको छौँ क्या हामी, सानो सानो स्मल सरप्राइजहरू दिइरहेको छौँ।
यस्तै फ्यामिली मात्र, त्यस्तो ठुलो होइन।
कपिराइटै लाग्छ नि। अनि दिइरहेको थियौँ। अनि योपालि पनि बाबाले आश गर्नुभएको रहेछ, अनि दिदीहरूले ल नि त why not भनेर गर्दैछ। अनि त्यहाँदेखि दिदीहरूले दुईजना मिलेर प्लान बनाएछ दिउँसो नै, अनि गरेछ। अनि त्यहाँदेखि म आउँदा सरप्राइज भएँ, अनि म आएर नुहाइधुवाइ गरेँ, फ्रेस भएँ। अनि आज एकदमै धेरै गर्मी थियो साथीहरू, अनि तपाईँहरूकोतिर कतिको गर्मी छ भनिदिनु होला। अनि सो गाइस,
गाइस अब चाहिँ यति भन्दै म भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। हजुरहरूलाई के कस्तो लाग्छ हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म मजालेसँग माया।
अनि हामीलाई धेरै माया गरिदिनु होला साथीहरू, साथ सपोर्ट गरिदिनु होला,
अनि साथीहरू सब्सक्राइब र लाइक गर्नु चाहिँ प्लिज नबिर्सिदिनु।
नबिर्सिदिनु होला।
मेरो भिडियो को कोले हेर्नुहुन्छ, यो त मेरो फर्स्ट च्यानल, त्यस्तो धेरै उयो छैन र पनि मैले हालिरहेको छु लगातार। अनि लगातार भन्नाले एक दिन दुई दिन ग्याप गर्दै हालिरहेको छु। यो त मेरो फर्स्ट ट्राई हो, मलाई त्यस्तो मजाले भन्न बोल्न पनि आउँदैन। केही कमजोरीहरू छ भने हजुरहरूले हजुर को कोले हेरिदिनुहुन्छ जस्तो कमेन्ट गरिदिनु पनि होला।
भनिदिनु होला।
अनि नबिर्सिकन लाइक र सब्सक्राइब गरिदिनु होला र साथसाथै माया पनि दिनु होला।
सो गाइज
यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु।
यहाँ इन्ड गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe. Bye bye.